झन् हाम्रो उता घरमा त बाबाले कति धेरै ल्याइसिन्छ। यसो सजाएको हेर्नु मैले यहाँनिर।
अनि मेकअपको अलिकति पनि दाग लाग्यो भने म तेरो चाहिँ अनि के धेरै।
ओके। अँ। के गर?
त्यहाँ मेरो टी सर्ट छ नि त्यहाँ सोफामा, क्रिज पर्दैन, गुन्द्रुक बनाएर राख्ने मेरो टी सर्टलाई चाहिँ गर्दन ठुलो हुन्छ त।
यो यहाँभित्र। यसरी होइन।
पोज दियो भनेको मरेसाल जस्तो गरेर चुप लागेको छ।
Hi everyone, welcome back to our another new vlog. So आज चाहिँ केही नयाँ छ भन्दाखेरि अब के के नयाँ छ, के के नयाँ छ। म चाहिँ भिडियो बनाइरहेको थिएँ अनि त्यसपछि मेरो क्लोथ्सहरू, मलाई मेरो क्लोथ्स जति भए पनि, लुगा जति भए पनि कुन्द्रीको लुगा मनपर्छ नि त, लगाइदिन्छु क्या। अनि उसको त्यो अस्ति प्रिन्ट गरेर ल्याएको सर्ट चाहिँ एकदमै मलाई त्यो मिकी माउसहरू अनि प्रिन्ट गरेको त्यो कार्टुनहरूको त्यस्तो टी सर्ट सर्टहरू मलाई मनपर्छ। अनि एकचोटि लाउँछु नि भनेर माग्छु क्या, उसले वाइटहरू दिँदैन नि त, वाइटहरू मेरो मेकअप लाग्छ, यो लाग्छ, त्यो लाग्छ, तर पनि टी सर्ट झिकेर लगाइदिरहेको हुन्छु मैले। सो अनि मैले के पनि सोचिरहेको छु भने अब त्यस्तै प्रिन्टहरू हालेर वाइटमा पिङ्कमा चाहिँ टी सर्ट सर्ट अनि ट्राउजरहरू त्यस्तो बनाउने सोचमा छु। अब हेरौँ के हुन्छ। अहिले चाहिँ म यस्तो भिडियो बनाउनु लाग्यो अनि त्यो माग्छु के भन्नु त रहेछ है त। यहाँ हेर्नु मैले डेकोरेसन गरेको, मलाई यस्तो यस्तो डेकोरेसन गर्नु चाहिँ मन लाग्छ, प्लान्टहरू अलि धेरै। तर अब प्लान्टहरू पनि बाहिर छ, भित्र छ, प्लान्टहरू गमलाहरू मनपर्छ राख्नलाई। झन् हाम्रो उता घरमा त बाबाले कति धेरै ल्याइसिन्छ। यसो सजाएको हेर्नु मैले यहाँनिर। सोधौँ है त, आइया के भन्नु त रहेछ। Good morning, good morning बेला। उठ्ने बेलै भएको छैन। टिभी सानो बनाउनु। ए टिभीहरू के मन पर्दैन मलाई त, के साह्रो। सुन्नु न, त्यो तपाईँको प्रिन्टवाला थियो नि, कार्टुनवाला सर्ट लाउनु पऱ्यो, दिनु न कि मलाई पनि त्यस्तै बनाइदिनु कि त्यही दिनु, भिडियो बनाउनु पऱ्यो क्या।
किन किन
I want to make some, ए के गरेको, reels for my FB Instagram. एकचोटि युज गर्छु अनि तपाईँ गर्नु, म एकचोटि त लाउने हो नि, के फरक पर्छ। बुढाबुढीको सेम लुगा छ भनिदिनु न अरूले सोध्यो भने, ल हुन्छ।
बुढीको लुगा लगाएर हिँड्यो भन्यो भने
बुढीको लुगा के भयो त, बुढाको लुगा लाएर हिँड्यो भने चाहिँ हामीलाई त के पनि हुँदैन, तपाईँहरूलाई त्यस्तो हुन्छ?
हुन्छ।
ए कहाँ छ, ल नलगा भने पनि लगाइहाल्छ नि। ट्यान्टरेङ ट्यान्टरेङ टेरेन टेरेन। अरे किधर गया, अरे किधर गया। ल यो के, यो यस्तो मिकी माउस भएको क्या, यो लाउँछु ल।
अनि मेकअपको अलिकति पनि दाग लाग्यो भने म तेरो चाहिँ अनि के धेरै माया गर्छु, म तँलाई म आफै धुन्छु भने क्या, म आफै धुन्छु।
ओके। अँ के गर्ने? ए हजुर, प्रिन्टिङ यसो लगाएर खिच्छु ल।
मेरो डिजाइन मेरो
मैले भनिसकेँ यस्तो डिजाइनमा चाहिँ उहाँले बनाउनु भयो अनि यस्तो डिजाइनमा हामीले टी सर्ट सर्ट प्यान्ट के अरे सुरुवालहरू राखेर बनाउन लाग्छौँ। अब हामी त्यस्तो सोचमा छौँ।
म देखाउँछु
यस्तो क्या, यस्तो सेट पनि बनाउनु पर्ला है, होइन?
अलिक परबाट खिच्दा
परैबाट खिचेछ के, राम्रो छ यस्तै यस्तै खालको। अनि कार्टुन प्रिन्टहरू हुन्छ नि, त्यो लेडिजवाला प्रिन्टहरू त्यस्तो पनि बनाउने क्या, शीतल।
यसको ल्याइदिनु हो, एकदम शीतल हुन्छ, सरर हावा छिर्छ। ल लिएर जाए, म फिल गरिदिन्छु। ल है, ए ला भने यार, ल मोज गर्दा।
एकछिन वेट, म लाउँछु नि।
त्यो मेरो टी सर्ट छ नि त्यहाँ सोफामा, क्रिज पर्दैन, गुन्द्रुक बनाएर राख्ने मेरो टी सर्टलाई चाहिँ गर्दन ठुलो हुन्छ त।
यो यहाँभित्र यसरी होइन,
उल्टो ए
तपाईँले राख्नुभएको थियो उल्टो।
खै
राम्रो देख्यो।
यताको
रेड लिपस्टिक लाउँछु।
मरेसाल जसो गरेर बस्छ। राम्रोसँग बस्न, पोज पनि दिनु। मरेसाल जसो गरेर बस्नु। पख पोज दियो भनेको मरेसाल जसो गरेर चुप लागेर बस्नु। ए भिडियो हो यो।
पोज दियो, पोज दियो, कस्तो होला न। रिस उठ्छ भने। मान्छे थाकिसक्यो पोज दिँदा दिँदा।
भिडियो
कहाँ गयो लिपस्टिक पनि छैन र फेरि।
दाग लाग्ला है व्हाइटमा, आफै धुनु पर्ला नि फेरि।
लाग्दैन, रेड लाउँछु, रेड।
त्यो लाउन जान्दैनस् ढोका,
ढोका।
त्यो दराजको सबै कुरा सिकाउनुपर्छ।
यो मान्छे यति मेरो जिन्दगीमा झन्डुवा बनाएर हेरेर कहीँ जाउँ न भने नि गर्मी छ, कफी खान जाउँ न घरमै बनाउँछु, मोमो खान जाउँ न घरमै अर्डर गरिदिन्छु। यो मान्छेले आफू पनि झन्डुवै बनाइसक्यो है, घरमै बसेर काम भयो भने निस्किने, होइन भने छैन। सीताराम। कस्तो
अब सिर्फ घरमै पाउँछ भने बाहिरकोलाई चाहिँ बाहिर गएर चाहिँ किन पैसा वेस्ट गर्ने भने क्या, पैसाको भ्यालु कस्तो छ भन्ने कुरा थाहा छैन।
कति मन परेको घरमा टाइम स्पेन्ड गर्न एकदमै
मान्छे घरमा बसौँ भन्छ हो भने
घुम्नै लाग्दैन यो मान्छेले। के भन्नु तपाईँहरू, खालि घरमा भ्लग बनायो भने जाँदै जाँदैन कहीँ पनि, एक्लै कति हिँड्नु, एक्लै हिँड्यो भने पनि यस्तो बेलामा हिँड्यो भन्छ मलाई।
पैसा पठाइदिनुहोस्। अनि किन हिँड्यो त यस्तो बेला त?
के घर आयो, म सक्दिनँ कि तपाईँसँग बोल्नलाई, बरु घरमै बस्छु। ए
यस ल्याङल्याङ गर्ने अनि मसँग ए झर्लाग्दो।
गएँ म।
ल बाई बाई। यता आइज, एउटा कुरा भन्छु।
आयो,
बद्नी भयो।
हात त खिन्छ नि त कति निभायो भने।
हेर्न बोलेको के हुन्छ र?
तपाईँ त्यही छेउमा यहीँनिर टाँसिएर बसेको छ त, अनि त्यहाँ निभाउनु सक्नुहुन्न, हात खिन्छ। आलु जस्तो मान्छे।
भाग भयो।
बनाइसकेँ मैले।
Thank you भन्नुपर्छ पर्दैन?
किन thank you भन्ने?
मतलब
एउटा चाहिँ अब सर्टले करोडौँको सम्पत्ति त thank you भन्नुपर्छ कि पर्दैन?
जे साम्दैन thank you भन्नुपर्छ पर्दैन?
हो, त्यो पहिला तपाईँसँग लागु गर्नु, आफूमा लागु गर्नु तपाईँ है। पहिला सुरु thank you sorry बोल्नुपर्छ भनेर हो। खडुस।
म यहाँ यस्तो एक्सन मुभी रोकी रोकी कुरा गरिरहेको छु, thank you भन्नुपर्छ पर्दैन? त्यहाँ धेरै नलगा, त्यो गनाउँछ। पसिना पसिना एकछिन घाममा सुकाइदिए।
के गनाउँछ? मैले यस्तो तपाईँलाई
के गर्छस्? ल ल ल
जे पाइ त्यो बोल्नु भएको छ, म छुट्टी देखिन्छ होइन। मैले यस्तो।
ल ल ल, त्यो अलिकछिन घाममा सुकाइदिए। अलिक पर्फ्युम छर्किदिएँ, मेरो त्यो बडी स्प्रे छ त्यो छर्केर राखिदिएँ है। ल बाई, म फिल्म गर्छु अब फेरि।